अस्ट्रेलियामा पहिलो पटक स्टुडेन्ट भाइब्स सगौरव प्रस्तुत गर्दछ अब म पनि बोल्छु वक्तृत्वकला प्रतियोगिता। भर्चुवल अडिसनका लागि विषय अस्ट्रेलियामा नेपाली विद्यार्थी र तिनको भविष्य।
नमस्कार सबैलाई। म हजुरहरू सामु एउटा कथा सुनाउन आएको छु जुन कविताको लयमा पनि छ। आशा गर्नेछु हजुरहरूलाई मन पर्नेछ। यो कथा यसरी सुरु हुन्छ। यो कथामा एउटा आमा हुनुहुन्छ अनि एउटा सानो बच्चा छ। त्यो सानो उमेरको बच्चालाई त्यो उमेरमा उसको आमा बाहेक कोही चाहिँदैन। यदि त्यो बच्चाले आफ्नो आमाको बारेमा केही दुई चार शब्दहरू व्यक्त गर्ने मौका पायो भने कसरी गर्थ्यो होला त? म भन्छु कसरी गर्थ्यो उसले। उसले भन्छ, पाउ भएर पनि आफै चल्दैन, मुखभित्रको जिउरो घाँटीले निल्दैन, जिन्दगीमा कति हुन्छन् आउने जानेहरू, हजारौँ गल्ती माफ गरिदिने आमा मिल्दैन, हजारौँ गल्ती माफ गरिदिने आमा मिल्दैन। उसले आफ्नो शब्दहरू यसरी व्यक्त गर्थ्यो। त्यो बच्चाको उमेर बिस्तारै बिस्तारै बढ्दै जान्छ। ऊ विद्यालय पढ्न जाने उमेरमा हुन्छ र जब ऊ विद्यालय जाने क्रममा हुन्छ, बाटोमा उसले अर्को बच्चालाई देख्छ जो बोराको ब्याग बोकेर विद्यालय यताउता हिँडिरहेको छ। ऊ त्यो देखेर अचम्म पर्छ अनि उसले सोध्छ, तिमी को हौ भनेर। त्यो बोराको ब्याग बोकेको बच्चाले आफ्नो व्यथाहरू यसरी व्यक्त गर्छ, नाङ्गो आकाश मुनि बास छ मेरो, बल्ल तल्ल इज्जत ढाक्ने कपास छ मेरो, सोच्छु म जस्ताको त काल आए पनि हुन्थ्यो, यहाँ त जिन्दगी बर्बाद छ मेरो, यहाँ त जिन्दगी बर्बाद छ मेरो। त्यो बच्चाले उसको कुरा त बुझ्दैन, अचम्म पर्छ, ऊ विद्यालय जान्छ। त्यो बच्चाको उमेर बिस्तारै बिस्तारै बढ्दै बढ्दै जान्छ। ऊ 6-7 वर्षको हुन्छ। ऊ एक्लै आफ्नो मामा घर जाने उमेरमा हुन्छ र जाने क्रममा बाटोमा एक दिन उसलाई पखाला लाग्छ। जब उसलाई पखाला लाग्छ त्यो क्रममा उसले आफ्नो पीडाहरू यसरी व्यक्त गर्छ, अगाडि जानु छ अलि अलि ढिलो भएको छ, जिन्दगीको गोरेटोमा हिँड्दा हिँड्दै शरीर अमिलो भएको छ। अगाडि जानु छ अलि अलि ढिलो भएको छ, जिन्दगीको गोरेटोमा हिँड्दा हिँड्दै शरीर अमिलो भएको छ। के गर्ने हजुर, यस्तै रहेछ जिन्दगी, टाउको साह्रो पेट गिलो भएको छ। के गर्ने हजुर, यस्तै रहेछ जिन्दगी, टाउको साह्रो पेट गिलो भएको छ। उसको उमेर बढ्दै बढ्दै जान्छ। ऊ 10, 11, 12, 13, 13 टिन एजर उमेरमा पुग्छ। टिन एजमा प्रख्यात के छ त? के छ त? यहाँ कसैलाई थाहा छ के छ? थाहा छैन। प्रेम छ नि। टिन एजमा प्रख्यात नै प्रेम छ। भ्यालेन्टाइन डे आइरहेको हुन्छ, उसको त कोही गर्लफ्रेन्ड छैन। अनि उसले गर्लफ्रेन्ड नभएपछि उसले आफ्नो पीडा यसरी व्यक्त गर्छ, खै के हो कुन्नी रोज डे, थाहा छैन नि प्रपोज डे, खै के हो कुन्नी रोज डे, थाहा छैन नि प्रपोज डे, उफ कसलाई चुम्ने किस डे। तर यदि गर्लफ्रेन्ड नै छैन भने आगो लगाइदिए भ्यालेन्टाइन डे, आगो लगाइदिए भ्यालेन्टाइन डे। उसको एम भनेकै अब एनी how girlfriend पाऊँ हो त्यो एजमा। तर एउटा कुरा थाहा छैन हजुरहरूलाई, हामीले जे सोच्छौँ नि त्यो पाउँछौँ क्या। विश्वास छैन, म सिधा राम्रो उदाहरण दिन्छु। मेरो यहाँ दुईजना साथीहरू बसिरहेका छन्, ऊ त्यही छन्, त्यहाँ हेर्नु त ऊ त्यहाँ छन्, अमृत र नितेश भन्ने। त्यो अमृत भन्नेको बारेमा के भन्ने कि एक नम्बरको नमुना हो क्या त्यो मान्छे त। अस्ति मलाई ओइ तेरो एसाइनमेन्ट पठाइदिएन भन्यो, मैले पठाइदिएँ के, अनि टक्क मेरो नाम हटाएर आफ्नो नाम हालेछ र बुझाइदिएछ क्या। अहिले हामी दुवैजनामाथि प्लागरिजमको केस चलिरहेछ। उसलाई मैले भने अस्ति के भने भन्दाखेरि, ओइ वक्तृत्वकला प्रतियोगिता हुँदैछ यहीँ ग्रान्डभिलमा, ओइ जानुपर्छ हिँड भने क्या। त्यही वक्तृत्वकला प्रतियोगिता को हेर्न जान्छ यार, बरु नाइट क्लब जाऊँ भन्, त्यहाँ गइन्छ भन्यो क्या उसले। त्यहाँबाट मैले उसलाई फेरि भने, ओइ अरे नेपाली केटीहरू पनि आउँछन् क्या दामी दामी भनेको, ओइ हो र जानै पर्छ त्यसो भए, ओ हेर त लेन केही गर्नुपर्छ त्यहाँ भन्न थालिसक्यो क्या। उनीहरूको एम नै यहाँ कोही सुन्न आइरहेछन् तर उनीहरू चाहिँ केटी हेर्न आइरहेछन्, उनीहरूको सोचै त्यही छ। जसलाई अझै राम्रो उदाहरण दिन्छु म, एउटा घना जङ्गल छ, त्यो जङ्गलमा एउटा विद्वानलाई लगेर छोडियो। त्यो विद्वानले त्यो जङ्गलमा गएपछि के सोध्छ थाहा छ? वाह क्या खतरा जङ्गल रहेछ क्या, मैले यहाँबाट त केही न केही नयाँ कुरा इन्भेन्सन गरेर म फेमस हुन सक्छु सोध्छ क्या। तर मेरो यो दुइटा साथीहरूलाई त्यही जङ्गलमा लगेर छोडियो भने के सोध्छन् थाहा छैन यिनीहरूले? वाह क्या खतरा जङ्गल छ यार, डेटिङ आउनलाई त यो त खतरा स्पट हो भन्छन् क्या यिनीहरूलाई। सोचै त्यस्तै छ कि हामी त्यही भएर जे सोच्यौँ त्यही पाउँछौँ क्या। त्यो केटालाई पनि गर्लफ्रेन्ड चाहिरहेको छ अहिले, ऊ अभियसली उसले गर्लफ्रेन्ड पाउँछ क्या। तर उसले जब गर्लफ्रेन्ड पाउने बेला हुन्छ नि, उसले जब प्रपोजल कसरी राख्छ होला त? यसरी राख्छ, म भन्छु, मुटुभित्र पसिहेर प्रेम रङ्ग घसिहेर, पिरतीको सागरभित्र एकपल्ट पसिहेर, स्वर्ग पुरै घुमाइदिन्छु तिमी मेरो साथ बसिहेर, रङ्ग दिने फुल म तिमी भगेरा बनी बसिहेर, सातौँ जन्मसँगै राख्छु थोरै सिन्दुर त घसिहेर, थोरै सिन्दुर त घसी। उसले प्रपोजल चाहिँ यसरी राख्छ क्या। अब प्रेम परेपछि त के हुन्छ, एक न एक दिन त ब्रेकअप भइहाल्छ नि, होइन? हो। तर जब उसको ब्रेकअप हुन्छ नि, उसले आफ्नो पीडा फेरि यसरी व्यक्त गर्छ। सपना मैले सजाएको थिएँ, साकार अर्कैले गराउनेछ, खुसी लाग्छ सम्झिँदा उसको जीवनमा फेरि कोही आउनेछ, फेरि तिनै प्रेमका कुरा, फेरि तिनै कसम खुवाउनेछ, फेरि तिनै प्रेमका कुरा, फेरि तिनै कसम खुवाउनेछ। मैले आफ्नो उसलाई सपनामा सजाएँ, उसको सिउँदो त अर्कैले सजाउनेछ। मैले उसलाई आफ्नो सपनाको संसारमा सजाएँ, उसको सिउँदो त अर्कैले सजाउनेछ। उसको जीवन यस्तै गरेर बढिरहेको छ। उसको जीवन बढ्दा बढ्दै यहाँ भगवान् शिवको एन्ट्री हुन्छ। माथि बसेर भगवान् शिवले चाहिँ मजाले अब मोडर्न टाइपको भगवान् शिव फेरि उहाँ फेरि मजाले सीसीटिभी फुटेजहरू हेर्नु भएको छ। अब उहाँको एउटा कम्प्युटरमा पुरै अर्थको बारेमा देखाइरहेछ, अर्को कम्प्युटरमा यो जुपिटर, मार्स सबै ग्रहहरूको बारेमा देखाइरहेछ। अरू सबै ठिकै छ के, उहाँलाई चाहिँ यो अर्थमा यो मान्छेहरूको चर्तीकला देखेर दिक्क भइसक्नु भएको छ के। जे मन लाग्यो त्यही गरिरहेछन्, जे पनि मन लाग्यो गरिरहेछन्, जे गरिरहेछन्। भगवान् शिवलाई लाटो रिस उठ्छ क्या। अनि भगवान् शिवले मान्छेहरूलाई भन्नुहुन्छ, आफ्नो भनाइहरू कसरी व्यक्त गर्नुहुन्छ होला त भगवान् शिवले? भगवान् शिवले यसरी भन्नुहुन्छ, हे पापी मानव अझै कति पाप गर्न सक्छौ, हे पापी मानव अझै कति पाप गर्न सक्छौ, मानव भएर मानव जातिलाई नै काटमार गरेर आखिर तिमी के प्राप्त गर्न सक्छौ? कति पापी भयो तिमी, आफूलाई जन्म दिने आमा बाबालाई चिन्न छाड्यौ, पैसाको नाउँमा तिमी आफ्नै चेली बेटीलाई बेच्न थाल्यौ, पैसाको नाउँमा तिमी आफ्नै चेली बेटीलाई बेच्न थाल्यौ। मान्छे पनि के कम है, अर्थ छोडेर अरू ग्रहमा पुगे, उनीहरू जे पनि गरिरहेछन्। अब भगवान् शिवको कुरा सुन्नु त के ठुलो कुरा भयो, एउटा एउटा मान्छेले फेरि भगवान् शिवले भनेको सुनिदिइहाल्छ क्या। अनि भगवान् शिवले भनेको सुनेपछि उसले पनि रिप्लाई दिन्छ। उसले के भन्छ त मान्छेले, पापी मान्छेले, हो म पापी छु, जाँड खान्छु, चुरोट खान्छु, गाँजा नि तान्छु, शरीरको अन्तिम थकाइ मेट्न वेश्यालय नै जान्छु, तर तँ नि तैँले पनि कहाँ सबको भलो गर्छस् र, तैँले पनि कहाँ सबको भलो गर्छस् र, सपना एउटासँग देखाउँछ साकार अर्कैसँगै पार्छस्, सपना एउटासँग देखाउँछ साकार अर्कैसँग पार्छस्, कसैलाई त बिन्दास मन, किन कसैलाई तडपाई तडपाई मार्छस्, कसैलाई त बिन्दास मन दिन्छस्, किन कसैलाई तडपाई तडपाई मार्छस्। अब हामी कथामै फर्क्यौँ। त्यो केटाको जिन्दगी बढिरहेको छ, भर्खर ब्रेकअप भएको थियो उसको। अनि ऊ त्यसपछि अब ऊ 21-22 वर्षको भइसकेको छ। अब चाहिँ उसले आफ्नो जीवनमा केही गरौँ भन्ने सोच्छ र ऊ सहरतिर आउँछ। त्यहाँ उसको जीवन चल्दै जान्छ, उसले आफ्नो राम्रो पढाइ भ्याउँछ र ऊ बिहे गर्छ र ऊ सहरतिरै सेटल हुन्छ। एक दिन हो ऊ आफ्नो श्रीमतीलाई देखेर सोच्छ, आफ्नो मनमा नै केही सोच्छ, उसले आफ्नो श्रीमतीको बारेमा शब्दहरू यसरी व्यक्त गर्छ। काली थिए गोरी भई ब्युटी पार्लर जाँदा, सुक्दै गइछ हिजो आज डाइटिङ भन्दै खाँदा। काली थिए गोरी भई ब्युटी पार्लर जाँदा, सुक्दै गइछ हिजो आज डाइटिङ भन्दै खाँदा। कहिले आँखा कहिले कपाल कहिले गाला रङ्गाउँछ, कहिले आँखा त कहिले कपाल कहिले गाला रङ्गाउँछ, मेरो त केही चल्दैन हजुर उनै घरकी दादा, मेरो त केही चल्दैन हजुर उनै घरकी दादा। उसले आफ्नो श्रीमतीलाई हेरेर यसरी कवितामा व्यक्त गर्छ। उसको जीवनचर्या पनि चलिरहेको छ, उसको पनि छोराछोरीहरू हुन्छन् अनि ऊ सहरमै सेटल छ अहिले। अनि उसको छोरी पनि विदेश जाने सोच्छ। यो त्यही केटा हो, याद छ हजुरहरूलाई, अघि नै भनिरहेको थियो हजारौँ गल्ती माफ गरिदिने आमा मिल्दैन भनेर, तर ऊ अहिले आफ्नो आमाभन्दा धेरै टाढा छ र उसको छोरी पनि विदेश जाने हुन्छ। र त्यो समयमा उसले आफ्नो छोरीलाई सम्झेर एउटा कविता लेख्छ। यो इभन लाइक त्यो बाबाले मात्रै नभएर यहाँ जति पनि अस्ट्रेलियामा जति पनि छोरीहरू हुनुहुन्छ, यदि उहाँका बाबाले आफ्नो छोरीलाई डेडिकेट गरेर कविता भन्नुपर्ने भए कसरी गर्नुहुन्थ्यो होला त? उहाँहरूले यसरी गर्नुहुन्थ्यो। आँगनको तुलसी बनेर घर सजाएकी मेरी छोरी, आँगनको तुलसी बनेर घर सजाएको मेरो छोरी, घरमा उड्ने ती माखाहरूसँग सधैँ गुनगुनाउने मेरो छोरी, घरमा उड्ने ती माखाहरूसँग सधैँ गुनगुनाउने मेरो छोरी। थाहै पाएन मैले आज हामीलाई पनि छोडेर उड्ने भएछ। ठुलो सपना र आकाङ्क्षा बोकेर हाम्रो छोरी हामीभन्दा टाढा गएछ, ठुलो सपना र आकाङ्क्षा बोकेर हाम्रो छोरी हामीभन्दा टाढा गएछ। अनि त्यतिखेर उसले रियलाइज गर्छ क्या, आफ्नो आमाबाट टाढा हुनु, आफ्नो सन्तानबाट टाढा बस्दा कस्तो हुँदो रहेछ भनेर।
अनि उसले सोध्छ सायद उसले आफ्नो आमालाई पनि थोरै समय दिएको हुन सक्थ्यो भनेर। यो कथा उसको मात्र नभएर हामी यहाँ जति पनि अस्ट्रेलियामा छौँ नि, सायद वेल सेटल्ड फ्यामिलीहरू छौँ जो आफ्नै छोराछोरी छन्, यहीँ हस्बेन्ड एन्ड वाइफ भएर आफ्नै दुनियाँमा रङ्ग हुनुहुन्छ, तर सायद उहाँको अर्को पनि परिवार छ जसले उहाँलाई खोजिरहेको छ अहिले। सायद उहाँलाई हामीले सबै समय दिन सकिरहेका छैनौँ होला। सो स्पेसल्ली म मोरल चाहिँ के दिन्छु भन्दा, हामीले जति माया आफ्नो आमालाई सानोमा गर्थ्यौँ नि, सायद त्यो माया अहिले उहाँले जति अहिले खोजिराख्नु भएको छ नि, अहिले उहाँलाई दिन सकेका छैनौँ। जस्ट प्लिज आफ्नो फ्यामिलीलाई चाहिँ हार्डली विकमा एक दुई पटक भए पनि कल गरिदिनुहोस्, किनकि फ्यामिली नै सबै कुरा हो। अनि म अन्तिममा एउटा कविता भनेर यसको अन्त्य गर्न पनि चाहन्छु। जीवनमा आउने जाने धेरै हुन्छन्, तर जीवन दिने एक। जीवनमा आउने जाने धेरै हुन्छन्, तर जीवन दिने एक। माया गर्नु आफ्नो आमा बाबालाई सम्झी सर्वश्रेष्ठ। माया गर्नु आफ्नो आमा बाबालाई सम्झी सर्वश्रेष्ठ। हस्त, धन्यवाद।
वक्तृत्वकला प्रतियोगिताको अन्तिम प्रतिस्पर्धा यही आइतबार 21 मार्च 2021, स्थान 12 Good Street, Granville, New South Wales, Australia 2142। कार्यक्रममा सहभागिता र उपस्थितिका लागि कुनै शुल्क लाग्ने छैन। अब बोल्ने पालो तपाईँको। कार्यक्रम म पनि बोल्छु।